ल रेशम।
हामीले यसलाई शक्तिमा बदल्नुको कुनै पनि विकल्प छैन। त्यसकारणले जो हाम्रो सभापति आदरणीय मामाजी हुनुहुन्छ उहाँलाई पनि कति पनि सानोमन नगर्नुहोला, किनभने काम गर्दै जाँदाखेरि चुनाव हो, हारजित हुन्छ, तर हारजित हुँदै गर्दाखेरि हामीले त्यसलाई चाहिँ सम्हालेर यो ठाउँको लागि के गर्नुपर्ने हो त्यसको लागि म पनि साझेदार बन्न तयार छु। अहिलेको निर्वाचनमा जति पनि कमी कमजोरी भए ती कमी कमजोरीलाई हामीले सुधार गरेर जानु बाहेकको अर्को विकल्प छैन। त्यसकारणले जो दुईजना त्रिकुमारी रामजाली दिदी र त्यसै गरी आदरणीय मामा शिवबहादुर शाहीज्यूलाई मेरो आग्रह, एउटा विनम्रतापूर्वक आग्रह छ कि यहाँका जनताहरूले दिएको मत हो, त्यो मत त्यहाँनिर राम्रोसँग चाहिँ त्यहाँ चाहिँ राम्रोसँग छाप नलगाइएको कारणले आज हामीले त्यो चाहिँ हार बिहोर्नु परेको छ। एउटा गेममा गेम भइसकेपछि त्यसको हार जित हुन्छ, त्यसको एक्सेप्ट गर्ने, त्यसको स्वीकार गर्ने कुराहरू पनि हामी सँगसँगै लिएर जानुपर्छ र त्यो बदर नभइदिएको भए सायद आज हामी पाँचैजनाले यो ठाउँमा सँगै बसेर एउटा बधाईको हामी चाहिँ धेरै फुलगुच्छाहरू चाहिँ हामीले चाहिँ उठ्न पाउँथ्यौँ। तथापि त्यो अवस्था, त्यो वातावरण बन्न सकेन। तर यो ठाउँको विरासत भनेको हिजो नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बन्नुभएका चिरञ्जीवी शर्माले हिजो गाविस अध्यक्ष लड्दै गर्दा पनि दुई मतले पराजित गर्ने ठाउँ हो। त्यसकारणले यो ठाउँमा सधैँभरि काम गर्ने मान्छेलाई पछाडि पारिएको छ र पछाडि पार्नुमा भोलि तपाईँले एकछिन कसैलाई हार जित त गराउनु होला, तर त्यसको चाहिँ दीर्घकालीन असर भनेको यो जनताले, यो ठाउँकाले पक्कै पनि भोग्नेछन् र त्यस्तो नहोस् भन्ने कामना सहित म यहाँहरू दुवैजनालाई पनि एकदमै ठुलो छाती गराएर तपाईँहरूको अगाडि, तपाईँहरूको पछाडि आम कार्यकर्ताहरू, आम साथीहरू तपाईँको पछाडि हुनुहुन्छ। त्यसकारणले कति पनि आफ्नो सानो मन नगर्नुहोला भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अब भने उपमेयर पनि हाम्रो मन्दिरबाट अगाडि आएको कुरा जानकारी भइसकेको छ। अब भने पालै शान्ति सबैले बधाई दिने कार्यक्रमलाई अगाडि चाहिँ बढाउनको लागि अनुरोध गर्न चाहन्छु। र मुख्य गरी आजको हाम्रो प्रमुख अतिथिज्यूलाई सर्वप्रथम हाम्रो तीनजना र उपविजेता बन्नुभएको, विशेष गरेर पार्टीको खम्बा र पार्टीको एउटा अभिभावक हुनुभएको हिसाबले पनि हाम्रो सुबेदार शिवबहादुर शाही र त्रिकुमारी रामजालीलाई पनि एउटा सान्त्वना सहित उहाँहरू पाँचैजनालाई अभिनन्दन गर्नको लागि म आग्रह गर्दै म हाम्रो अबिर तथा खादाले चाहिँ सम्मान गर्नको लागि अनुरोध गर्दै अब पालै पालो रूपमा आफ्नो बधाई दिने कार्यक्रमलाई अगाडि बढाउन लागि अनुरोध गर्न चाहन्छु।
ताली ताली।
र एकदमै जितिसकेको चुनाव हारेको छ। चुनाव हो होइन, अब यसलाई चाहिँ अब चिन्ता गरेर पिर गरेर हुनेवाला केही छैन। अझ बलियो ढङ्गले काम गर्ने हो, अझै जनताको मन जित्ने हो। तपाईँहरूको साथमा पार्टी छ होइन, हरेक दुःख सुखमा अझै घर घर गएर सबैको मन जित्ने काम गर्नु होला है।
र अन्यले पनि आफूले लिएको फुलमाला के के छ सबैले पालै पालो गरेर चाहिँ लगाइदिनु होला।
खोल्ने मामा ल्याउनु खोल्ने।
हुन्छ अब।
हो, झन् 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 धेरै काम गर्नुपर्ने भयो। बस। ए उता बिचमा राख्यो भने उहाँलाई
बाटो होला नि फेरि।
उहाँको अन्तरमा होइन बाटो छ कस्तो
मेरोमा मात्रै नि यो पालेको 10 नम्बरको जिम्मेवारी काँडमा आएछ। यो काँडमा यो विकासको
होइन, ठिकै छ, ठिकै छ, ठिक छ।
जनतालाई एकदम
होइन यता
अतिथि हो नि त, अतिथि।
होइन ठिक छ।
पुरा फुल जिम्मेवारी आएको छ। तिनजना मिलेछन्, तिनजनाको सल्लाह एउटै हुनुपर्छ, तिनजनाको मन एउटै हुनुपर्छ। जसरी सानो मन हो, त्यो सानो झिनो मतको कुरो हो, त्यो हाम्रो टेक्निकल नपुगेर एकदम त्यसमा ढुक्क छ।
एकदम हो, हाम्रै कमजोरी हो।
हाम्रो जिम्मेवारी सित आएको छ, कुनै डर मान्नु पर्दैन।
एकदम
अर्को पालि
जित्ने हो, जित्ने हो।
मैले पनि जितेकै जस्तो
एकदम।
तपाईँले राम्रो गर्नुभएको छ।
हजुर यतापट्टि पर्खिनु है, हजुर यतापट्टि पर्खिनु, यहाँ राख्नु है।
यहाँ छिर्दैछौँ।
निर्वाचित उपमेयर अत्याधिक बहुमतले जो नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनको हिसाबबाट हामीले मेयर जित्न त सकेनौँ, तथापि उपमेयर भने अत्याधिक बहुमतले जित्न सफल भएका छौँ। र आज हाम्रो यो मुख्य आकर्षण केन्द्रबिन्दु उपमेयर ज्योति लामिछानेज्यूलाई आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
यता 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 यता
एक एक स्टेप उता सर।
एक एक स्टेप सऱ्यो भने यसो गरेर
ल बाँकी चाहिँ बधाई दिने कार्यक्रमलाई कन्टिन्यू गर्न लागि पनि अनुरोध गर्न चाहन्छु।
सेवा त के हाँडा हाँडा गर्नुपर्छ भने होइन, जितिने रहेछ त चारजनामा जित्नु निकाल्नु पर्ने हो।
हाम्रो यो बिहानको उसले चाहिँ यस्तो भएको एकदम बिहानकोले हो।
बिहान कसले नि बिगार्यो? आएको हो।
ल भाइ यसो मलाई हेर्नु होला अरे।
होइन, ठिकै छ।
सन्चै बारे भयो, तारा पुग्नु छैन होइन।
हजुर, यो राम्रो हो। म त थाहा भयो तपाईँको यति राम्रो काम गरेको तपाईँलाई थाहा छैन। अब हामीले सबैभन्दा बलियो वडाको रूपमा चिनिने वडा हो यो। कति बेला 10 नम्बर आउँछ भन्दै सोच्दै बसेको, यहाँ आउँदाखेरि त छैन त।
जुन हामीले काङ्ग्रेस पार्टी साथीपार्टीले चाहिँ मैसँग उनीहरूले भनेकै कुरा हो। के भने यसो भने के भने पार्टीले के हाम्रो घरतिर उसो माग्न आउँदाखेरि घरेलुबाट आउँदाखेरि एमाले पार्टीबाट अध्यक्ष जिताउने त्योतिर हिँड्छौँ भने हाम्रो मेयर जिताउने हो, मेयरलाई हाल्ने हो। तिनीहरूले हाम्रो प्यानलले जिताउने हो, त्यस्तोतिर घमण्डीतिर लाग्छौ भने चाहिँ हामीले नि हाम्रो मेयर हामीलाई हाल्ने हो भनेर त्यस्तो कुरा राखेको थिएँ। होइन, आफ्नो जनताको हातमा छ, जनताको कुरा हो।
एमालेबाट 25 भोट गर्छ क्या फेरि।
त्यही हो बा, त्यही हो, त्यही नै भनिदियो अब।
यसले चाहिँ अब यिनीहरूको चाहिँ कस्तो हो भने हामीले चाहिँ हाम्रै धेरै नै छ भनेर हामी सोच्थ्यो, तर लापरवाही भएको हाम्रो लापरवाही हो। अब हाम्रो यहाँ आउने जम्मा जानेन क्या, यस्तो होला।
हाम्रो एकदम बिहानको टेक्निक जस्तै खेल्न जानेन हाम्रो। अब पहिला चुनाव यस्तो होला भनेर अब पहिला खेल खेलेमा अब हाम्रै जित हुन्छ भनेको नि त्यस्तो यस्तो नगरे होला भने थाहा भएन कि या जानेर नि
मैले पहिला पनि भनेको हाम्रो 7 बजे चुनाव सुरु हुन्छ भने 6:30 बजे के त तैनात हुनुपर्छ त्यहाँ। सुरुमै बिगार्छ भनेको नि मैले।
एकदम त्यही बिहानको एक घन्टाको कमजोरीले चाहिँ हाम्रो यति धेरै 4 वर्षको
मतलब अब 5 भोट 7 भोट त्यो मतदान अधिकारीले आफै भोट हालेको 7 भोट त्यस्तो छ त।
भोट हाल्यो। त्यही हामीले चाहिँ अहिले एकदम जानी जाने अन्जानमा चाहिँ एकदम हाम्रो अध्यक्ष
हाम्रो आफ्नै कारणले,
म अहिले
आफ्नै कारणले हो।
आफ्नै कारणले हालेको
बाबु स्याबास है,
अब त्यो निर्वाचनको हाकिमले अनि त्यसरी फल्नु कि बाँड्नु पऱ्यो, बाँड्यो भने बराबर हुने रहेछ नि त।
तनको आशीर्वादले भएछ।
बाँड्यो भने बराबर हुने भयो।
हस्, त्यसो त हुन्छ, ल ठिकै छ।
होइन हजुर, किन टिको नलाउनु? मेरो दियरले छोरी पनि यो ऊ नछोड्नु, कुर्सी नछोड्नु, तोते बोली कहिले नछोड्नु। अब हेर्नु त जेठी दिदी अघि खाना राख्ने आफ्नो बसाएको भएर यहाँ झोला राखेको दिदी हो दिदी हाम्रो आमाजु। नमस्ते गर्नु। हो चिनजान बल्ल
चौरासी गरेको हाम्रो भाउजू पर्नुहुन्छ, भाउजू हुनुहुन्छ।
खाना राख्नु मैले त
एकछिनपछि फोन गरौँ त, यहाँ म बिजी छु।
त्यो बोलेपछि फर्काइदिन्छ, नबोलिकन अँ अँ भनेर हो। त्यो हेर्नेलाई होला नि, हेर्ने खोजेको होला नि।
ए सकियो नि, यहाँ सेन्दुर मात्रै अबिर मात्रै लगाइदियो नि, केही हुँदैन, हाम्रो आशीर्वाद।
सिट छोड्नेलाई अहिले चाहिएको अहिले सिट छोड्ने भनेर छोड्ने भनेर लगाइदिएको।
नगरपालिका
सैलुन रहेछ त्यो
हजुरको जिम्मेवारी। अब खम्बा ढल्न भएन, खम्बा ढलेपछि घर सबै ढल्यो।
बाबु तल
लागि गर्ने हो।
भरतलाई पनि लगाइदिने हो, रातै लगाइदिएको हो। ए यो कुला सेतो लाउनु त हुन्छ।
धेरै लम्बाउन चाहन्नौँ र विशेष त आजको यो हाम्रो गठबन्धनको तर्फबाट नगरपालिकामा जित्नुभएका उपमेयर तथा नेपाली काङ्ग्रेसको तर्फबाट यस वडामा विजय प्राप्त गर्नुभएका साथीहरूलाई बधाई तथा शुभकामना दिने जुन कार्यक्रम छ, यहाँहरूले जुन सहभागिता जनाइदिनु यसको लागि पनि म धन्यवाद व्यक्त गर्दै म अब धेरै लामो कार्यक्रम नगराइकन आजको विशिष्ट अतिथिको मन्तव्यतर्फ म लाग्न चाहन्छु र आजका विशिष्ट अतिथि तथा बेनी नगरपालिकाका उपमेयर ज्योति लामिछाने पौडेलज्यूलाई आफ्नो सारगर्भित भनाइ राखिदिनको लागि म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक। सम्पूर्ण बेनी नगरपालिका वडा नम्बर 10 पात्लेखेत निवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसको तर्फबाट विजय हासिल गर्नुहुने अब सहकर्मी साथीहरू र नेपाली काङ्ग्रेस पार्टीमा आबद्ध टिमका साथीहरू, माओवादीको जिल्ला कमिटी सचिवालय सदस्य कुशलजी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यहाँको वडाको सभापतिदेखि लिएर सबै यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा हार्दिक नमस्कार अनि धन्यवाद, धेरै धेरै धन्यवाद यहाँहरूलाई। हामी योभन्दा अगाडि आउँदाखेरि अलि छुट्टै किसिमले दुईजनाको गठबन्धनमा मेयर उपमेयर सँगसँगै हामी आएका थियौँ। अब यो चुनावी खेल मैदान यो भागदौडमा हामी दुईजना मध्येको एउटा पाटो छुटेको छ। अघिल्लो पटकको चुनावमा पनि त्यस्तै भएको थियो, गठबन्धनबाट एकजना मात्रै जानुभएको थियो भने अहिले गठबन्धनबाट फेरि उपमेयर उम्मेदवार मैले चाहिँ विजय हासिल गरेँ। हाम्रो मेयरको उम्मेदवारले पछि रोकिनुपर्ने जुन अवस्था आएको छ, हामीले सँगसँगै साझा प्रतिबद्धताहरू तपाईँहरूको सामु हामीले माथि कार्यक्रम गर्दाखेरि भव्य समारोहमा यहाँहरूले हाम्रा प्रतिबद्धताहरू 5 वर्ष हामीले के के काम गर्ने भन्ने प्रतिबद्धताहरू हामीले बाँडेका थियौँ। तर दुर्भाग्यवश हामी दुवैजना आउन सकेनौँ। तर पनि जति पनि निर्वाचित हुनुभएको छ, मेयरमा के अरे एमालेको तर्फबाट सुरज केसीज्यूले मेयर जित्नु भएको छ र यसै वडामा पनि दुवै पार्टीका एमालेको तर्फबाट अध्यक्ष र एकजना सदस्य, काङ्ग्रेसबाट 3जना सदस्य गरेर 5जनामा यो दुवै थरीको मिसकट भएर जुन विजय हासिल भएको छ, हामीलाई आशा छ अब हामी यो 30 गतेसम्म हामी पार्टीका थियौँ।
गठबन्धनका थियौँ, अब तमाम यो नगरवासीका हामी साझा बनेका छौँ। त्यस्तै गरेर उहाँहरू पनि एमालेबाट प्रतिनिधित्व गर्नुभएको थियो, तर अब जित हासिल गरिसकेपछि यो वडामा एमालेबाट अध्यक्ष जिते पनि तपाईँ हामी सबैको साझा व्यक्ति हो, म पनि तपाईँ हामी सबैको साझा व्यक्ति हो। अब हामी पार्टीगत हिसाबले होइन, अब कुनै व्यक्तिगत हिसाबले, पार्टीगत हिसाबले, साङ्गठनिक हिसाबले होइन, बेनी नगरपालिकामा हामी काम गर्ने विकासका हिसाबले तपाईँहरूको सेवक भएर आएका छौँ। यो 5 वर्ष अब तपाईँहरूको सेवामा खट्न हामी फेरि एकताबद्ध हुनैपर्छ। हामीले वडामा जितेका छौँ, वडामा हाम्रो 3 जना सदस्य गठबन्धनको 3 जना सदस्यले जित्नु भएको छ भने के अरे 2 जना एमालेबाट जित्नु भएको छ। त्यो टिम दुईजनै मिलेर यो पात्लेखेतको हकमा पनि अध्यक्ष सदस्य 5जनाको टिम एकताबद्ध भएर यो गाउँको विकास गर्नलाई, यो वडा नम्बर 10 को विकास गर्नलाई उहाँहरू एकताबद्ध भएर लाग्नुहुनेछ भने नगरमा पनि हामी जुन जुन पार्टीबाट आए पनि 3टा पार्टीले नगरमा प्रतिनिधित्व गरेको छ। Nepali Congress, Nepal communist party UML, Nekapa माओवादी, 3टा पार्टीको सम्मिश्रणमा बेनी नगरपालिकाको टिम बनेको छ। त्यो टिमले अब हामी पार्टीगत होइन, व्यक्तिगत होइन, अब हामी त्यो नगरपालिकाको हिसाबमा नगरमा बसेर नगरको समस्याहरूलाई हेर्ने विषयमा अब हामी एकताबद्ध हुनेछौँ भन्ने कुरा मैले यहाँहरूसँग प्रतिबद्धता फेरि पनि राख्न चाहन्छु। र हामीले जुन प्रतिबद्धता सँगसँगै बाँडेका थियौँ ती प्रतिबद्धताहरू पुरा गर्नलाई चिरञ्जीवी सरको तर्फबाट पनि मैले यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जति पनि भोट आएको छ, यहाँहरूले जुन सद्भाव व्यक्त गर्नुभएको थियो हामीलाई, भलै चुनाव हो जित हार भइहाल्छ, तर पनि उहाँको तर्फबाट पनि म उहाँ सँगसँगै गठबन्धनमा हिँडेको एउटा साथी भएको नाताले उहाँको तर्फबाट पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु त्यो शुभेच्छाका लागि। र हामीले अब थप आगामी 5 वर्षसम्म बेनी नगरपालिका लगायत यो 10 नम्बर वडामा कस्तो खालको विकास गर्ने भन्ने विषयमा हामीले सहकार्य गर्नेछौँ। यहाँको पार्टी कमिटीका साथीहरूसँग पनि हामी सहकार्य गर्नेछौँ र यहाँ चाहिँ उपविजेता हुनुभएका यो टिमका उपविजेता बनेर यो वडामा आउनुभएको सेबुवाहरूसँग पनि हामीले सल्लाह गरेर अब यो वडाको विकासमा चाहिँ कुनै किसिमको अरू भेदभाव हुने छैन, अरू किसिमका कुराहरू आउने छैनन्। हामी एकताबद्ध भएरै यो वडाको विकास गर्ने हो। हामीले अब पार्टी हेर्ने होइन, हामीले अब समग्र बेनी नगरवासी जनताको भलो हेर्ने हो। त्यही भएर अब हामी चाहिँ कुनै पार्टीका होइनौँ, साझा तपाईँहरूका साझा मान्छे हौँ। त्यही भएर हामीले हेर्ने नजरमा पनि कोही एमाले हुने छैनन् जनताहरू, कोही चाहिँ मलाई भोट हालेनन् भन्ने जनताहरू हुने छैनन्। जस्तै यो वडामा हामीले हेर्दाखेरि मलाई जति भोट आयो यिनी मात्रै मेरा जनता हुन् भन्ने हुने छैन। हामी साझा हौँ सबैका, यो बेनी नगरका जति पनि आम जनसमुदायको बिचमा बसेर काम गर्ने मैले प्रतिबद्धता यहाँहरूलाई गर्छु र हामीले सँगसँगै बाँडेका प्रतिबद्धताहरू पुरा गर्नलाई म अहोरात्र खट्नेछु। यहाँहरूको साथ, सहयोग, माया त्यो हिसाबले जुन हिसाबले हामीले पहिला पाएका थियौँ त्यही हिसाबले अब आगामी 5 वर्ष काम गर्ने विषयमा पनि पाउनेछौँ। यदि हामीले दायाँ बायाँ बाटो बिराउन खोज्यौँ भने तपाईँहरू खबरदारी गर्न तपाईँहरू उठ्नुहुनेछ, हामीलाई खबरदारी गर्नुहुनेछ। किनभने अनुभवका हिसाबले हामीहरूभन्दा धेरै पाका बुवाहरू, अग्रजहरू मैले देखेको छु, उहाँहरूले हामीलाई सम्झाउनु हुनेछ। हामी फेरि पनि केटाकेटी नै हो, यहाँले सही बाटो देखाउन चाहिँ हामीलाई हिँड्नलाई चाहिँ सहयोग गर्नुहुनेछ र यो 5 वर्ष हामी निस्वार्थ हिसाबले यो जनताको सेवा गर्न लागि पर्नेछौँ। र यो वडाको हकमा मैले भन्दाखेरि म नगरपालिकामा उपमेयर जित्दै गर्दा यो 10 नम्बरले बनाएका योजनाहरू यहाँले 3 जना यताबाट, 2 जना उताबाट, 5 जनाको टिम छ। यो 5 जनाको टिमले यहाँको समाजसेवी, यहाँका बुद्धिजीवीहरूलाई राखेर यो वडाको विकासमा सरिक गराएर सबैको साझा मतले चाहिँ नगरपालिकामा पठाएका कुराहरूलाई त्यहाँनिर कार्यान्वयन गराउने हिसाबमा मेरो पहल कदमी रहनेछ। म सदैव यहाँहरूको साथमा हुनेछु भन्ने कुराहरू राख्दै हामी हारबाट अविचलित त्यो नहुनलाई, किनभने मैले एकचोटि पराजय हासिल गरेँ, अघिल्लो पटकको चुनावमा पनि म उम्मेदवार थिएँ, मैले अघिल्लोचोटि 34 भोटले हारेँ। 34 भोटले हार्दै गर्दा पनि मैले सामाजिक काममा म रोकिनँ, म अविरत सामाजिक काममा रहिराखेँ। अहिले मैले लगभग 1500 मत फरकले मैले जितेको छु। मेरो प्रतिद्वन्द्वीभन्दा मैले 1447 मत बढीले जितेको छु भनेपछि जनताले त्यो हेर्ने नजरमा चाहिँ हामी कहीँ पनि पछि पर्ने छैनौँ। त्यही हिसाबले अहिले पछि रहनुभएका साथीहरू, यहाँको यो वडाबाट वडा अध्यक्षको उम्मेदवार, अर्को एकजना सदस्य उम्मेदवार र उताबाट एमालेबाट पनि जति 3 जना पछाडि रहनुभएको छ उहाँहरूलाई पनि शुभकामना, शुभेच्छा। किनभने हामी यही माटोमा बस्ने हौँ, यही ठाउँमा, यही भूगोलमा बसेर सामाजिक हिसाबले काम गर्ने भएका हुनाले हामी कसैको हारजित भन्दा पनि त्यो कुर्सीमा बसेर सही गर्ने ठाउँमा पुग्न नसक्ने फरक पार्ट हौँ, तर समाज विकास गर्न कसैले हामीलाई रोक्ने छैन। हामी सदैव यही समाजमा, यही जनताका सेवामा हुनेछौँ। त्यही भएर आफ्नो मनोबल उच्च बनाएर यो टिमलाई हामी सबैलाई चाहिँ सहकार्य गर्न, हामी सबैलाई पथ प्रदर्शक गर्न यहाँहरूको अमूल्य भूमिका रहनेछ। र यो फेरि पनि यो मत दिएर जुन हिसाबले मलाई यहाँहरूले विजय गराउनु भएको छ त्यसको म सदा आभारी छु। पात्लेखेतवासीहरूसँग म सधैँ आभारी रहनेछु र यहाँहरूको सेवामा म आफूलाई समर्पित गर्ने प्रण गर्दै मैले आफ्नो छोटो भनाइ, धन्यवाद भनाइलाई यहीँ राख्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आफ्नो शुभकामना तथा प्रतिबद्धता मन्तव्यको लागि। र हाम्रो
त्यो कागज टाँसिया छ।
नगरपालिकामा प्रतिनिधित्व गर्ने हिसाबले हाम्रो लागि तपाईँले जति पनि बिचमा रहेर कुरा गर्नुभयो, तर रियालिटीमा हाम्रो मेयर भने पनि उपमेयर भने पनि हाम्रो लागि पहिलो नेता भनेको चाहिँ गठबन्धनको हाम्रो हातले हँसिया हथौडामा भोट हालेको हिसाबले ज्योति लामिछाने हो। त्यसकारणले हामीले हाम्रो बिचमा जति पनि आदर्श कुराहरू एक पाटो होलान्, तर जति पनि प्रतिपक्षका साथीहरूले काम गर्ने बेलामा जुन दुराशयपूर्ण तरिकाले जुन प्रस्तुत हुने कुराको जुन कल्चर छ, त्यो कल्चरलाई पनि नगरपालिकाभित्र त्यसलाई निमिट्यान नपारेर त्यसलाई कम्तीमा पनि व्यवस्थापन गरेर काम सबै जनताहरूको लागि गरिन्छ भन्ने कुरा पनि तपाईँबाट त्यो अपेक्षा हामीले गरेका छौँ। जुन अघिल्लो पटकको जुन हाम्रो मेयरलाई उहाँहरूले हातखुट्टा बाँधेर काम गर्न नदिएको जुन अवस्था छ, त्यो स्मरण गर्ने हो भने सायद अहिले पनि हाम्रो गठबन्धनको बहुमत छ। हाम्रो 29 जना हाम्रो चाहिँ नगरसभामा हाम्रो प्रतिनिधित्व छ, उनीहरूको 22 जनाको छ। तर आज पनि हामीले चाह्यौँ भने त्यस्तै जस्तो गरेर त्यो व्यवहार हामीले दोहोऱ्याउन सक्छौँ। तथापि हामी त्यो व्यवहारमा हामी अगाडि बढ्न त सक्दैनौँ। तर हामीले हाम्रो साथीहरू बिच हाम्रो गाउँठाउँमा आउने बजेटका कुराहरूमा होस्, हाम्रोमा ठाउँमा आउने कार्यक्रमको विषयमा होस् र हाम्रा साथीहरूलाई गरिने जुन खालको नगरबाट गरिने चाहिँ व्यवहारको विषयमा होस्, यो व्यवहारको विषयमा पनि गम्भीर बन्न आवश्यक छ भन्ने कुरा म उपमेयर मार्फत म राख्न चाहन्छु। र समयको हिसाबलाई पनि हामीले मध्यनजर गर्नुपर्नेछ। र पात्लेखेतको अहिले तत्कालो समस्या भनेको अहिले जुन योभन्दा अगाडि लम्किराखेको जुन अहिले प्रधानमन्त्री कार्यालयबाट खानेपानी मन्त्रालयमा गएको छ, करिब करिब 1 करोड 50 लाखको योजना जुन एक घर एक धाराको यो चाहिँ डिपिआर बनेर अगाडि बढ्नेवाला छ। यो कुरामा पनि तपाईँ एकदमै गम्भीर भएर लागिदिनु होला। 1, 2 बेनी गलेश्वरदेखि टोड्केसम्मको बिचको लागि अहिले डिपिआर बनेर एउटा रिपोर्ट फाइनल हुने अवस्थामा छ। त्यसको लागि बहुवार्षिक योजनामा त्यो बजेट पहल गर्नको लागि डिपिआर धेरै ठाउँमा हुन्छ, तर त्यो बजेट कार्यान्वयन गर्नको लागि बरु म आफ्नो ठाउँबाट प्रदेश सरकारको लागि पनि म चाहिँ कहाँनिर उपस्थित हुनुपर्छ, उपस्थित हुन तयार छु। तर त्यसको लागि नगरपालिकाबाट हामीले तपाईँबाट ठुलो अपेक्षा गरेका छौँ कि यो डिपिआर बनेको योजनालाई बहुवर्षीय योजनामा हाल्न नेपाली काङ्ग्रेसले पहल गरेको छ। अब भने तपाईँको त्यसलाई एउटा चाहिँ पूर्ति गर्ने काम र त्यसलाई पुरा गर्नको लागि तपाईँको त्यहाँबाट अपेक्षा गरिराखेका छौँ। अर्को भनेको सबैभन्दा ठुलो समस्या भनेको अहिले पात्लेखेतले पहिरोको एउटा ठुलो जोखिम यहाँ झेल्दै आइराखेको छ। अहिले नेपाली काङ्ग्रेसले वडामा जित्ने र हार्नेसँग सरकार होइन, कतिपय नेपाली काङ्ग्रेसले आफ्नो सरकार वडामा हुँदै गर्दा धेरै कामको सुरुवात गरेको छ। यो योजना कतै अल्पत्र पर्ने होइन भन्ने चिन्ता हामीलाई छ। त्यसकारणले अर्को कुरा भनेको अर्को चुनाव आउँदासम्म पनि त्यो बान्द्रेको पहिरो, त्यो एउटा पाखाखेतको पहिरो त्यस्तै अवस्थामा नरहोस्, त्यसको लागि पनि एउटा इस्टिमेट गर्ने काम जुन बृहत जलाधार केन्द्र पोखरा काँस्कीले गरेको छ, त्यसको पनि बाँकी काम चाहिँ हाम्रो नगरपालिकाबाट हाम्रो उपमेयरज्यूले यो तीनवटा कुरालाई मुख्य गरेर तपाईँहरूले चाहिँ उठाउनुहुनेछ र त्यसलाई एउटा चाहिँ निचोटमा पुर्याएर तपाईँको कार्यकाल हुँदासम्म यसले हामीले चाहिँ निर्गोलको रूपमा हामीले त्यसलाई महसुस गर्न पाऊँ भन्ने अपेक्षा राख्न चाहन्छु। र अब भने हाम्रो कार्यक्रम लगभग अन्त्यतिर पनि आइसकेको छ र यसै सन्दर्भमा हाम्रो आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका प्रदेश सभा क्षेत्रीय सभापति आदरणीय ओम छन्त्यालज्यूलाई आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक नेपाली काङ्ग्रेस म्याग्दीका सचिव भरत ढकालज्यूलाई। आजको यस गरिमामय यो जुन विशेष कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथि, गठबन्धनका तर्फबाट नवनिर्वाचित उपमेयरज्यू, वडामा निर्वाचित वडा सदस्यज्यूहरू र यहाँ पाल्नुहुने सम्पूर्ण आदरणीय पात्लेखेत वासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली काङ्ग्रेस म्याग्दीको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई न्यानो जय नेपालको अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। विशेष गरी आज यो भर्खरै मात्रै सम्पन्न भएको यो जुन 2079 सालको निर्वाचनको परिणाम लगत्तै आज यो जुन नवनिर्वाचित हाम्रा उपमेयर ज्यू लगायत सदस्यज्यूहरूलाई आफ्नो एउटा यो जुन सफल कार्यकालको शुभकामना व्यक्त गर्ने जुन यो कार्यक्रमको म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै म पनि एउटा प्रदेश सभा क क्षेत्रको तर्फदेखि एउटा सभापतिको नाताले मैले पनि एउटा केही सुझावहरू नवनिर्वाचित जनप्रतिनिधिहरूलाई केही सुझावहरू दिन चाहन्छु। र यहाँलाई भन्नुपर्दाखेरि तपाईँहरूलाई हिजो भोट माग्ने क्रममा जति सजिलो थियो, तर त्योभन्दा अझ पनि कठिनाइहरू तपाईँहरूले भोग्नुपर्ने हुन्छ। किनकि हामीले लामो समय यो समाजको झोला बोक्दै गर्दाखेरि तमाम समस्याहरू, हिजो चुनावी अभियानमा तपाईँहरूले बाचा गरेका कतिपय कुराहरू भोलि ती कुराहरू पुरा गर्न सकिन्छ वा सकिँदैन, त्यो समीक्षा नगरपालिकाकै नमुना वडा बनाउने कुरामा त्यो नवनिर्वाचित जनप्रतिनिधिले महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
मलाई त चाहिन्छ बाबा नगराओ।
र हाम्रो गठबन्धनकै तर्फबाट उम्मेदवार बनेर जुन उपमेयरमा निर्वाचित हुनुभएका हाम्रा उपमेयरज्यू लगायत हाम्रो पार्टीका निर्वाचित सदस्यज्यूहरूलाई म एउटा क्षेत्रीय सभापतिको नाताले अब
उहीँ छ एउटा ऊ उहाँ फाटेर आउँछ नि त त्यहाँ खोज्छ।
बाँकी दिनहरू तपाईँहरूले जनताको मन जित्ने गरेर काम गर्नुहुनेछ र काहीँ पनि पार्टीप्रति आँच आउने काम गर्नुहुने छैन। साँच्चीकै जनताको घर दैलोमा पुगेर यहाँहरूले काम गर्नुहुनेछ। तपाईँहरूको हरेक समस्यामा म पनि एउटा सभापतिको नाताले चाहे तपाईँहरूको जनतासँग सम्बन्धित, चाहे विकास निर्माणका काम किन नहोस्, चाहे सामान्य गाउँवासीको आफ्नो व्यक्तिगत कामहरूमा किन नहोस्, अफिसियली कामहरूमा तपाईँहरूले समस्या परे पनि म एउटा सभापतिको नाताले मैले हरेक ठाउँमा त्यो समस्या समाधान गर्नको लागि मैले पनि एउटा पुलको काम गर्नेछु भन्ने कुरा तपाईँहरूलाई चाहिँ केही विश्वास दिलाउन चाहन्छु।
यहाँ छ पुल। नेताको नेतालाई अलग लगाइदिने। नेता कता छ कता होइन है, आज त्यसलाई लगाइदिनु।
त्यो सँगसँगै साँच्चीकै भन्नुपर्दाखेरि थुप्रै छन् समस्याहरू। चुनाव जित्नुको लगत्तै सबै समस्याहरू हल गराउन सकिन्छ भन्ने कुराहरू पनि होइन, तर तपाईँहरूले चाहिँ सबैभन्दा अहिले जनताको मन जितेर मत लिनुभएको छ। आगामी दिनहरूमा पनि म एउटा काङ्ग्रेसको एउटा सभापतिको नाताले नेपाली काङ्ग्रेसका निर्वाचित जनप्रतिनिधिहरूले हिजो जसरी भोट दियौँ हामीले, तर गल्ती गरेको रहेछौँ, तर भोट त अर्कै पार्टीलाई दिनुपर्ने रहेछ भन्ने खालको त्यो महसुस हुने दिन चाहिँ यहाँलाई आउनु दिनुहुने छैन। यहाँले साँच्चीकै जनताको मन जितेर बलियो राम्रो काम गर्ने पार्टी त यही पार्टी रहेछ, यही पार्टीको कार्यकर्ता रहेछ भन्ने खालको यो समाजको सन्देश अगाडि बढोस्। म यही शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो जुन 5 वर्ष कार्यकाल यो समाजले साँच्चीकै मूल्याङ्कन हुने गरेर यहाँ थुप्रै समस्याहरू मैले पूर्व पनि भने, यो समस्याहरू यहाँ विकासको कुराहरू छन्, व्यक्ति विशेषसँग जोडिएका विषयहरू छन्, सबै विषयलाई मध्यनजर गरेर यहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। र यो निर्वाचनमा जसले पराजय भोग्नु भएको छ यहाँहरूले पनि एउटा यो खेलमा हामी कहिले जितिन्छ कहिले हारिन्छ, तर साँच्चीकै एउटा जनताको सेवा गर्छु, म यो समाजलाई केही बनाउँछु, यो क्षेत्रलाई म जसरी पनि अरू समाजभन्दा फरक बनाउँछु भनेर साँच्चीकै हृदयबाट नै एउटा समाजको साझा सङ्कल्प यदि हृदयले चाहेको हो भने हामीले चिन्ता गर्नुपर्ने अवस्था छैन। तपाईँहरू पनि ढुक्कै हुनुहोस्। अझ जनताको हरेक घर दैलोमा पुगेर त्यहाँको समस्याहरूप्रति समर्पित भएर तपाईँहरूले अझै काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्योप्रति पनि मेरो विश्वास छ, यो पराजय भर्खरै मात्रै पराजय हुनुभएका मित्रहरूले पनि अझ ठुलो छातीका साथ यहाँले काम गर्नुहुनेछ। र अन्तमा यो गाउँ स्वभावैले म एउटा सभापतिको नाताले हिजो पनि हाम्रो पार्टीले जितेको यो गाउँ आज हामीलाई ठुलो आशा होइन, विश्वास थियो। यो गाउँ हामीले जिल्लामा हुँदाखेरि पनि क्षेत्र र केन्द्र जहाँ पनि छलफल गर्दाखेरि काङ्ग्रेसको एउटा साँच्चीकै भन्नुपर्दाखेरि काङ्ग्रेसको एउटा चाहिँ घरको परिवार जुन यो गाउँलाई हामीले काङ्ग्रेसको हरेक कुरामा काङ्ग्रेसको एक छत्र छ है पात्लेखेत, काङ्ग्रेसलाई धेरै माया गर्नुभएको छ तपाईँहरूले पात्लेखेतवासीले। हिजोको मत निर्वाचनको दिनहरूमा जति तपाईँहरूले विश्वास गर्नुभएको छ त्यति काम तपाईँहरूले चाहिँ काङ्ग्रेसले सहयोग गर्न नसकेको पनि हुनसक्छ, किनकि तपाईँहरूले पटक पटक काङ्ग्रेसलाई माया गर्नुभएको छ। तर काङ्ग्रेस सधैँ न सङ्घमा जित्ने न प्रदेशमा जित्ने, न समात्ने ठाउँ छ न टेक्ने ठाउँ छ। त्यो कारणले गर्दाखेरि पनि कतिपय कुराहरू हामीले चाहेर पनि यहाँ पुरा गर्न नसकेको हुनसक्छ। तैपनि आज गठबन्धनको तर्फबाट भर्खरै मात्रै हाम्रो नवनिर्वाचित उपमेयर यहीँ हुनुहुन्छ। भोलि सङ्घ र प्रदेशको निर्वाचन पनि आउँदैछन्। त्यो निर्वाचनहरूमा पनि एक छत्रहरूमा हाम्रो पार्टीले मतदान गरेर अब यो ठाउँको विकास, यहाँको समस्याहरू समाधान गर्ने कुराहरूमा साँच्चीकै यहाँहरूको मतलाई उच्च मूल्याङ्कन गर्दै बाँकी समय पनि तपाईँहरूको साथमा रहेर साँच्चीकै जनप्रतिनिधिलाई चाहिँ सही ढङ्गले अगाडि बढाउने कुरामा म पनि यही क्षेत्रको सभापति भएको हिसाबले महत्त्वपूर्ण भूमिका मेरो पनि रहनेछ। सही ढङ्गले उहाँले काम गर्नु भएन भने पनि तपाईँले मलाई भन्नुहोला, मलाई सुझाव दिनुहोला। म एउटा पार्टीको सभापतिको नाताले मैले 24 घन्टा यहाँहरूको साथमा रहेर उहाँहरूलाई कुन ढङ्गबाट अगाडि बढाउँदाखेरि जनताको समस्या समाधान गर्न सकिन्छ र कसरी जनताको मन अझै पनि उज्यालो बनाउन सकिन्छ भन्ने कुराहरूलाई मध्यनजर गरेर मैले पनि मेरो ठाउँबाट परिचालन गर्ने यहाँहरूमाझ वचनबद्धता गर्दै बाँकी दिन या भोलिको दिनमा प्रदेश सङ्घमा हरेक ठाउँमा बजेट माग गर्दै गर्दाखेरि पनि म एउटा सभापतिको नाताले सबै ठाउँमा हामीलाई सक्नेसम्मको कुनै पनि कसरत बाँकी नराख्ने यो गाउँवासीको सामु वचनबद्धता अथवा बाचा गर्दै समयले लगभग नेटो काटिसकेको अवस्था छ। तैपनि यहाँहरूको यो जुन सबैको साझा खुसियाली यो आज विजय र्यालीमा चाहिँ सहभागी हुनलाई यहाँका तमाम गाउँवासी, यहाँका चाहिँ पार्टीको नेतृत्वले मलाई बोलाउनु भयो, मलाई यहाँसम्म आएर मेरो पनि केही बनाएर राख्ने एउटा चाहिँ अवसर प्रदान गरिदिनु भयो। यसमा मैले यहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै फेरि पनि यहाँहरूको हरेक दुःख सुखमा म पनि सँगसँगै रहने बाचा गर्दै र यहाँहरूको 5 वर्ष कार्यकाल एकदमै सफल होस्। यो गठबन्धन 5 वर्षसम्म हिजो गरेका चाहिँ बाचाहरू पुरा हुने गरेर चाहिँ यो गठबन्धनको एकताको सन्देश सबैले साँच्चीकै राम्रो एकताको चाहिँ गठबन्धन गरेको रहेछौँ भन्ने खालको चाहिँ सन्देशमूलक कार्य होस्। यही पुनः उहाँहरूको सफल कार्यकालको शुभकामना दिँदै मेरो केही शुभकामना मन्तव्य यहीँ गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
भएका ओम सन्त्यालज्यूलाई र हामीले अब यो जुन आजको यो कार्यक्रमपछि सङ्गठनको समीक्षा फेरि हामी केही पार्टीका पदाधिकारी, त्यसपछि पार्टीका कार्य समिति सदस्यहरू र मुख्य व्यक्तित्वहरू बसेर हाम्रो पार्टीको समीक्षा गर्न छँदैछ। त्यस लगत्तै पनि अझै पनि जो काङ्ग्रेसको रुख चिन्हमा मत हाल्नुभयो, जसले गठबन्धनको नामबाट हँसिया हथौडामा भोट हाल्नुभयो, यहाँहरूलाई कति पनि यहाँको मन नदुख्ने गरेर यो 5 वर्षसम्म काम गर्ने सङ्कल्प हाम्रो उपमेयर, हाम्राका वडाका प्रतिनिधिहरूले यहाँहरूको अगाडि गरिसक्नु भएको छ। यो कुरा यहाँहरूलाई थाहा नै छ र त्यसको कुनै अभिभारा मेरो काँधमा आउँछ भने पनि त्यो अभिभारा मैले मेरो व्यक्तिगत तर्फबाट मात्रै होइन, सिङ्गो जिल्लामा म आफू एउटा सचिवको पदीय हैसियतमा छु, त्यो हैसियतले पनि त्यो अभिभारा उठाउन म तयार रहेको कुरा म जानकारी गराउन चाहन्छु। तर एउटै कुरा आजकै दिनदेखि तपाईँले के सोच्नुपर्छ भने हामीले गुमेको विरासत, गुमेको प्रतिष्ठालाई हामीले फेरि पनि अर्को पटक कामसहित, उधारो होइन, कामसहित हामीले त्यसलाई चुक्ता गर्नुपर्नेछ। त्यसको लागि प्रत्येक साथीहरू, प्रत्येक नेपाली काङ्ग्रेसमा आस्था राख्ने साथीहरूले जसले रुख चिन्ह रोजेर भोट हाल्नुभयो, यहाँहरूले भोट हालेर मात्रै हुँदो रहेछ भन्ने कुरा मत परिणामले देखाइसकेको छ। तपाईँले आफूले हाल्ने सँगसँगै अरूलाई पनि हलाउनु पर्ने रहेछ भन्ने कुरा जुन हामीले चेत पाएका छौँ, यो कुरा मनमा मस्तिष्कमा लिएर हामी अगाडि बढौँ। फेरि पनि भन्दैछु, यो हाम्रो ठाउँ हो, यो हाम्रो थलो हो, यो थलोमा गरे पनि हामीले नै गर्ने हो, नगरे पनि हामीले नै हो र यसको कुनै न कुनै जस अबजस हामीले लिनुपर्छ। यसको लागि हामी तयार रहनुपर्छ। तर यसको अर्थ यो होइन कि वडामा हामीले कुनै एउटा चाहिँ आफ्नो विजेता नपाउँदै गर्दाखेरि यो वडाको, यहाँको विकासको, यहाँको सशक्तिकरणको, यहाँको कुनै पनि ठाउँको एउटा यहाँको चाहिँ जिम्मेवारीबाट भाग्ने कुरा रहँदैन। त्यो जिम्मेवारी लिने कुरा म आफू पनि ग्यारेन्टीका साथ यहाँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को कुरा यहाँलाई पनि आग्रह गर्न चाहन्छु कि तपाईँहरूले काम गर्ने बेलामा विशेष गरेर हाम्रो वडा सदस्यज्यूहरूलाई मेरो विशेष आग्रह छ, यहाँ सामाजिक उत्तरदायित्व र एउटा सबैको भलो हुने काममा यहाँहरूको पनि निश्चित रूपमा त्यो प्रतिपक्षमा यहाँहरू हुनुहुन्न, तर एउटा पार्टीको वडा कार्यालयलाई हिजो जसरी नगरपालिकाका कतिपय कार्यालयहरूलाई नेकपा एमालेको सम्पर्क कार्यालय र नेकपा एमालेको गरिखाने भाँडाको रूपमा चाहिँ प्रचार गरियो, त्यसरी दुरुपयोग गरियो, त्यसरी यदि कुनै पनि वडाहरूमा त्यस्तो हुन्छन् भने मैले उपमेयर मार्फत पनि त्यस्ता काण्डहरू धेरै आएका छन्, ती कुराहरूमा पनि यहाँहरू सचेत भएर लागिदिनु होला। र यो वडा नम्बर 10 को सवालमा त हामी सशक्त बन्नु जरुरी छ। यहाँको बजेट वितरणको कुरादेखि लिएर यहाँका महिला दलितदेखि लिएर युवाको सशक्तिकरणको विषयमा पनि तपाईँहरू चढाएको हुनुहोला कि बजेटको बाँडफाँडको कुरामा तपाईँहरूले आफूले गएर ल्याप चलाउने काम मात्र ठुलो काम होइन।
उता उता खाऊ।
त्यो कुराहरूमा यहाँहरू चाहिँ अत्यन्तै गम्भीर बनेर सचेत बनेर ती कुराहरूलाई यहाँहरूले लिनुहुनेछ भन्ने कुरा आग्रह गर्न चाहन्छु। र फेरि पनि हाम्रो यो जुन खालको कार्यक्रममा यहाँहरूले जुन खालको सहभागिता जनाइदिनु भएको छ यसको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र 5 वर्ष कार्यकालमा आफ्नो सफलतापूर्वक कार्यकाल र कसैलाई पनि भाइबन्दी नगरिकन नेपाली काङ्ग्रेसको 10 नम्बर वार्डले त्यो स्थापित गरेको छ, त्यो सम्बन्धी स्थापित गरेको छ, त्यही विरासतलाई यहाँहरूले चाहिँ अगाडि बढाउनु होला भन्ने म शुभकामना व्यक्त गर्दै आजको यो बधाई तथा शुभकामना कार्यक्रमका आजका सभापति तथा हामी सबैका अभिभावक आदरणीय सुबेदार शिवबहादुर साईज्यूलाई आजको कार्यक्रमको समापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै म सञ्चालक भरत रकाल पनि यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
सबैलाई नमस्कार। आज बधाई कार्यक्रमका सञ्चालक भरत रकाल भने प्रमुख अतिथि क क्षेत्रका सभापतिज्यू, प्रसिद्ध अतिथि गठबन्धनका ज्योति लामिछाने उपमेयरमा विजेता, साथै हाम्रो बेनपा 10 जो कार्यवाहक अध्यक्ष लोकबहादुर पुनज्यू, अहिले हाम्रो यो 2079 साल 30 गतेको चुनावको विजेता पुरुषबाट 1 नम्बर साइदाज्यू, निर्मला मल्लज्यू, दलितबाट सरिता विक र हाम्रो साथी महिला तर्फबाट जो उपविजेता हुनुभएको छ रिचा रामराटीज्यू र सबै काङ्ग्रेस प्रेमी बुवामुवा दाजुभाइ तथा दिदीबहिनी, यो चुनाव भयो, यो चुनावले रिजल्ट निकालिसकेको छ। अब हाम्रो सामान्य अब 3 सदस्य हुनुहुन्छ, उहाँलाई साथ दिने हाम्रो उपमेयर ज्योति लामिछाने हुनुहुन्छ, जो हामीले नेपाली काङ्ग्रेसले घोषणापत्र गराएका थियौँ त्यो पक्का पुरा गर्नेछौँ हामी विजेता नभए पनि, होइन? र सबै यति राम्रो तरिकाले जो काङ्ग्रेस प्रेमीले जो हामीलाई मत दिनुभयो त्यसको धेरै धेरै आभारी छ। र त्यसमा यो त विजेता नभए पनि म पक्का पनि काङ्ग्रेसको प्रति गाउँको प्रति काम गर्नेछु। र अर्को कुरा, लडेपछि हार जित त हुन्छ, तर यो नराम्रो हार जित भयो क्या, जो कि हामी त्यति राम्रो सङ्गठन गरेर जो कि उसको एमालेको जो भेला भयो 50 मान्छे पनि कट्टा भएको थिएन, जो कि हाम्रो एउटा घर दैलो कार्यक्रम गर्दाखेरि 100-150 मान्छेले गरियो। तर अहिले यो रिजल्ट यस्तो आउँदाखेरि एउटा दुःख लाग्छ। एउटा म फौजी मान्छे हुँ, त्यस्तो सङ्घर्ष त हामी लडाइँ गरियो, हत्या गरेको मान्छे हो। तपाईँ यो विजेता उपविजेता हुनु नै एउटा गम्भीर एउटा गाउँमा नराम्रो भन्नु पर्यो, आफ्नै मान्छेले हामीलाई यस्तो अवस्थामा पुर्याउनु भयो। तर यो कुरा कोहीको छैन, हामी एउटा मान्छे हौँ, त्यस्तो चढाइ चढ्ने उतर्ने काम हुन्छ। तैपनि एउटा मलाई धेरै दुःख लाग्यो कि पक्का पनि केही न केही दुःख भोग्ला जस्तो छ मैले देखेको कुरा। तर भन्छ मान्छेहरूले पार्टी हेर्दैनन्, मान्छे हेर्दैनन् भन्छन्, तर हेर्ने रहेछ, पैसा हेर्ने रहेछ।
उठाएर बोल्नु न, कसको फोन हो र? बोल्नु न उठाएर।
पैसा यस्तो विचलित तरिकाले बाँडे कि अनौठैसित बाँडे, रातौँ रात। यस्तो हाम्रो गरेको एउटा अति राम्रो भन्नु पर्यो हाम्रो सेट थियो, जो कि 150 भोटले हामीले जित्ने यस्तो आकलन गर्दा पनि यस्तो तरिकाले हामीलाई एउटा झिनो मजले हार्ने गरायो। यो पैसाको खेल थियो। मैले हिजो पनि एउटासित त्यहाँ भनेको थिएँ, उसित मैले विवाद पनि भयो, यस्तो भयो कि त्यसलाई अब मैले गर्ने के, मलाई यस्तो अब रिस उठ्ने भन्ने त एउटा कुरा यो मूर्खलाई रिस उठ्छ, विद्वान मान्छेलाई रिस त उठ्दैन। तैपनि एउटा मैले हर भोगेर मैले रिस थाम्न सकिनँ, उसित विवाद गरेँ। तर एउटा कुरा यस्तो छ कि गाउँमा पहिले नआएको मान्छे, नटेकेको मान्छेले आएर दुनियाँभरि उल्टा पल्टा एक राम्रो गरिदिने रहेछन्। यो एउटा टेक्दिने हाम्रो एउटा काङ्ग्रेसको नीति पनि हो र हामी पनि त्यही खालमा भनेर हुर्कियो। हाम्रो बुवाहरू पनि काङ्ग्रेसमा भएको हामी आइयो, तर यस्तो छलकपट त्यो चुनाव बुथमा त्यस्तो त्यस्तो कारवाही गरे, अब हाम्रै गल्ती भयो। अब अनौठैसित यो भयो त हामी यो त सिधा सादा हुन्छ, आफ्नो जग्गामा भोट हाल्छन्।
आफ्नो मान्छेहरू जान्छन्, सरासर हुन्छ भने हाम्रो यस्तो लागि यस्तो विश्वासघात भयो। ठिक छ, यसको लागि कोही बात छैन, यो भयो। अब 5 वर्ष हामीले पक्का प्रतिष्ठा गर्नुपर्छ। र एउटा मैले यो राजनीति मैले गर्दिनँ भनेर मेरो भएको थियो, अहिले मेरो यति माथि शुभचिन्तक हुनुहुँदो रहेछ, हिँड्ने तिनै छन्, नाम मैले अहिले भन्दिनँ, एउटा कुरा व्यक्तित्वमा नि असर पर्ला। र यस्तो हालतले राजनीति गर्ने भने के देश बन्ला, तपाईँहरूले बुझ्नुहोस्। र अब सबै यस्तो शुभचिन्तक यस्तो भेटघाट भयो र यति माथि हजुरहरूको आशाले, हजुरहरूको विश्वासले, मेरो आशाले यति यस्तो भोट आएको हो, धेरै आएको हो भोट। 700 गर्नुन्जेल मेरो 93 भोटले ज्यादा थियो, जो कि 290 भोट गर्दाखेरि सबै उठेको एक छापे छ। त्यो हेर्दाखेरि पनि हात खुट्टा मरेर एक छापे हानेको छ। अब मान्छेहरूलाई त्यो रातोरात दियो, कोही बात छैन, यसको लागि मलाई अलि दुःख लागेको कुरा भने, तर यो साथी यस्तो बेलामा भन्ने होइन होला सायद लाग्छ मलाई, किन राजनीति अब राजनीति जस्तो भयो भने भित्र जति महँगो भए पनि राम्रो छ भन्ने हो, तर मैले राम्रो कहिले पनि भन्ने, जो छ उही भन्ने हो, जे छ उही भन्ने हो, लुकाउने कुरा मबाट छैन।
टुर्छ टुर्छ लाखा। अब त गएर
तर अब यो काङ्ग्रेस अब के समीक्षा बैठक पनि हुन्छ, हामी बाँचेर तर काङ्ग्रेसको फलेको फुलेको देख्न पाइयोस्।
जानु हजुर, त्यो उसलाई केशुदारलाई पनि लैजानु कहाँ गयो?
ठिकठाक भयो भनेपछि अर्को चुनावमा दावेदार हुनेछु, तपाईँसित हात माग्छु भन्दै म आजको यो बधाई कार्यक्रमको समापन घोषित गर्दै म बिदा हुन्छु। हस्त, जय नेपाल।